आवश्यकता अनुसारले बनाइरहेका हुन्छन्।
यो चाहिँ सचिनको लागि चाहिँ कतिको महत्त्वपूर्ण ब्लड रहेछ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा सचिनको लागि एकदमै त्यो धेरै नै महत्त्व कि सचिनको शरीरमा जुन ब्लड छ नि, त्यो ब्लड नै सकिसकेको अवस्था थियो कि ब्लड त्यो हामीसँग सेतो ब्लड पनि लाग्छ हाम्रो शरीरमा र रातो ब्लड पनि लाग्छ होइन।
ए, ब्लड नै सकिएको अवस्था।
त्यो सेतो ब्लड चाहिँ रातो पनि थियो होइन, रातो पनि लिएर गएको हो, तर रातो भन्दा पनि सेतो ब्लड चाहिँ उसको यतिखेर सकिसकेको अवस्था थियो होइन। अनि त्यसले गर्दा पनि अब सचिनलाई एकदमै गाह्रो भएको अवस्था थियो होइन। त्यस पछाडि सेतो रगत लगेर रातो पनि लग्यो, सेतो पनि लग्यो र अहिले चढाएपछिको स्थिति चाहिँ अघि भर्खर मैले फोन गरेको थिएँ अनि सचिनको बुवालाई फोन गर्दाखेरि अहिले केही अलिकता सुधार छ, घाँटीको उसबाट चाहिँ हामीले पाइपबाट चाहिँ दुध खुवाइरहेको छौँ होइन भनेर भनेको कुरा अघि भर्खर मैले सुनेको थिएँ होइन। सोद्धाखेरि भनेको थिएँ ब्लड चढाइसकेपछि केही अलिकता थोरै भए चेन्जले भएर चाहिँ
हजुर, भनेको ब्लड चढाइसकेपछि केही चेन्जेस भएको छ? जस्तो के निमोनियाले चाहिँ त्यसलाई त्यो सेतो रगत खाने रहेछ कि के रहेछ? उहाँलाई निमोनिया भएको हो कि भन्ने कुरा रहेछ नि त होइन?
होइन। निमोनिया भन्दा पनि अब यो सेतो रगत चाहिँ भन्न चाहिँ पहिले पहिले अब डेङ्गु लाग्यो भने चाहिँ सेतो रगत हुन्छ भन्ने हो होइन। डेङ्गुले चाहिँ डेङ्गु लागेको मान्छेलाई चाहिँ अलिक बढी सेतो रगत लाग्छ भन्ने हो। तर पनि मान्छेको शरीरमा हरेक पार्टमा सेतो रगत पनि हुन्छ, सेतो रगत हुन्छ। अब त्यो निमोनियाले मात्रै होइन, अब त्यो अब ब्लड सकिने भन्ने त अब अनेक थरीका रोगहरू हुन्छन् होइन। उसलाई निमोनिया छ, अब मुटुको पनि छ भने अब अरे होइन, के के रोग छ अब त्यो त सबै कुरा मलाई त थाहा छैन। तर पनि अब सेतो रगत इम्पोर्टेन्ट चिज हो कि, सेतो रगत इम्पोर्टेन्ट चिज, त्यो पनि नभइकन हुँदैन। उसको शरीरमा त्यो रगत पनि लगभग लगभग सकिएको अवस्था रहेछ क्या। अनि जब ब्लड दियो नि, ब्लड दिइसकेपछि उसमा केही चेन्ज आएको छ होइन, चेन्ज आएको डाक्टरले पनि ठिकै छ अहिले, अब अहिले नआत्तिनुहोस् भनेर भनिरहेको अवस्था छ। भर्खर फोन गर्दाखेरि उसले उसको बुवाले त्यही भन्नुभएको थियो। र के के खाइरहनु भएको छ त भनेर सोद्धाखेरि उहाँले अहिले चाहिँ त्यो दुधहरू पाइप मार्फत खाइरहनु भएको छ होइन। र गाह्रो छ सचिनलाई, अहिले पनि गाह्रो छ होइन। हुन त अब कलौटेले अब धेरै कुराहरू मिडियामा गर्दै हिँड्या हुनाले मान्छेले विश्वास गरेका छैनन्, गाली गरेका छन्। हामी जस्तालाई आज उसको लागि बोल्दा पनि हामीले गाली खाइरहेको छौँ मिडियामा होइन, सबैतिरबाट गाली खाइरहेको छौँ होइन। गाली खाँदा खाँदै पनि हामीले गाली गर्छन् भनेर बोल्न त छोड्नु हुँदैन, किनभने एउटा बच्चा जुन बच्चाको एउटा 3 करोड नेपाली उसको कला उसको प्रतिभालाई सधैँ सम्मान गर्छन्। चाहे सचिन जत्रो सुकै हुन्, उनले जतिसुकै बदमास गरून्, जेसुकै गरून्, उनी राम्रो बाटो।